गर्मी भयो भने पङ्खा लगाइदिन्छ है, भैँसीले पङ्खा लगाइदिने ल।
तिमी त के हो, भित्र बस्नु पर्दैन दाइ?
ए के गर्मी, आफ्नो पङ्खा त पङ्खा भएपछि आनन्द शीतल हो यही त्यस्तो। ओहो कति गर्मी भएको हो, साह्रै गर्मी, साह्रै गर्मी, पङ्खा नलाइ नहुने। ओहो अनि तपाईँहरूलाई कति गर्मी भयो? मलाई त साह्रै गर्मी भयो। पङ्खा आफूसँग त पङ्खा छ, घाममा पङ्खा लायो हिँड्यो सर आनन्द हुनु पऱ्यो नि पङ्खा। गर्मी भयो गर्मी भयो भन्दै घर बसेर हुन्छ, यसरी पङ्खा लाएर हिँड्नु पऱ्यो नि त, बल्ल मजा हुन्छ। आहा ल बाटोमा सर मान्छे हिँडिरहन्, आफूले त आनन्द छ। यो रुखको छारीमा पनि बस्नु पर्दैन, शीतल भयो। ल ल आनन्द भयो सर। ओहो आनन्द सर आनन्द। यो मोटरसाइकलको भाइ, ओ भाइ कहाँ गयो अर्को? गर्मी भयो, गर्मी भयो। ओहो आनन्द शीतल, मलाई शीतल भयो। पङ्खा आइज, पङ्खा आइज, पङ्खा।
आइज।
ओहो यो भाइहरू गर्मीमा यसरी बसेछ। आहा आफ्नो त पङ्खा छ, आनन्द भयो। ल ल है भाइहरू गयो है, शीतल भयो मलाई त। ल आफू त गर्मीमा। ओहो आनन्द, आफूलाई त शीतल भयो। ओहो गर्मीको अनुभवै भएन मलाई त, सर पङ्खा आइरह। आहा ओ तिमीलाई गर्मी भयो, गर्मी भयो, आइज आइज पङ्खामा बस्न आइज, शीतल आहा।
पङ्खा चलाउन।
ओ पङ्खा चलिरह। आहा कति ल गोलु भाइलाई नि, ल गोलु भाइ, गोलु भाइलाई ल। आहा शीतल भयो, आइज आइज तँलाई पङ्खा लगाइदिन्छु।
एकदम दादा, पङ्खै चले छैन मुला।
ओहो आनन्द भयो, चलिरहेको केटाहरूले बेइज्जत नगर्न यार। आहा ल मेरो भाइहरू जान्छ। ओहो शीतल शीतल कता यो बहिनीहरू।
उता देखाउनु न दाइ, उता। कणेललाई के हो यस्तो घाममा बसे आउँदा तिमी त के हो, भित्र बस्नु पर्दैन दाइ?
ए के गर्मी, आफ्नो पङ्खा त पङ्खा भएपछि आनन्द शीतल हो यही, त्यस्तो घामको अनुभव भएन। आहा सर कति मजा, आहा हा सुत्दिन्छु म त यहीँ। अनि तँ पनि आउँछ, आइज आइज आइज।
सुत सुत भयो दाइ, मलाई यो पङ्खाले भेट्दैन, म एसीमा बस्ने मान्छेलाई पङ्खाले भेट्छ दाइ।
लो ए त्यस्तो एसी लाइन जान्छ हाम्रो त। हेर ओहो शीतल छ। बाला देखा, बाले भैँसीले हिँड्नुभयो, कहाँ हिँड्नुभयो? बा कता हो?
ल गर्मी भयो भने पङ्खा लगाइदिन्छु भन न।
गर्मी भयो भने पङ्खा लगाइदिन्छ है, भैँसीले पङ्खा लगाइदिने। बा बा आइज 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 आइज।
भयो भयो। दादा कसलाई हेरेर बस्या हो तिमी?
केटाहरू खान्छन् खान्छन्, अनि पैसा दिने बेलामा महिना पुगेपछि दिन्छु भन्छन्। यसो बाटो हेरेको कोही आउँछ कि भनेर कोही जात आउँदैन।
म आइहालेँ त दादा, म आइनँ, तिमीलाई भेट्न आइनँ, म खाजा खान आएको छु।
त कहाँ हो? अनि आज नयाँ नयाँ जुत्ता चड्का
ए नयाँ जुत्ता दादा,
कति पऱ्यो?
6500 जम्मा।
ए हिजोसम्म त पैसा छैन भनेको थिइस् नि, आज पैसा चाहिँ कहाँबाट आयो? के हो तैँले अहिले खाता बाँकी छ, अनि मलाई खाता तिर्न त तँसँग पैसा हुन्न, 6500 6000 7000को जुत्ता किन्न चाहिँ तँलाई पैसा कहाँबाट आयो?
ए
के हो?
यहाँ तिम्रो खाता तिर्न नसक्नु कुरो कति भयो भन त, म तिर्दिहाल्छु अहिले। ल्याङ नगर है धेरै, कति भयो भन, म तिर्दिहाल्छु।
ए ठुला कुरा तेरा,
तिम्रो खाता तिर्न सक्दिनँ, हिसाब गरिहाल्छु त्यसो।
ठुला कुरा तेरा, के हुन्छ कसो हुन्छ दाइसँग बोल्नु तरिका यही हो।
तिम्रो हिसाब गर है, म तिर्छु मन पर्छ कति भयो हिसाब गरेर म तिर्दिन्छु है। तिम्रो भाइले नयाँ जुत्ता लगाएर हेर्न सकेन, आज आएर खाताको कुरा गरेँ भाइले जुत्ता किन्दा तिमीलाई।
ए अनि दाइलाई के किन्न नयाँ जुत्ता लगाउने रहर छैन होला त? दाइले पनि त तैँले खाता किन्थ्यो होला, दाइले पनि लाएर हिँड्थ्यो होला।
ए
अलिक कोट्टु लाएर बस्नु पऱ्यो पैसा नउठेर।
ल कति भयो भन म।
तिर्छ, तिर्ने हो है केटाले। यति नभने त केटाले पैसै तिर्दैन, अलिक बढी भने कि।